विवाह अघि र पछि यौन सम्पर्क। कानुनी मान्यता प्राप्त यौन मिलनको सुअवसर भनेको विवाह हो भने सफल दाम्पत्य जीवनको आधार स्तम्भ हो यौन सम्बन्ध। जबसम्म प्राणीको अस्तित्व छ तबसम्म यौन पनि जीवित छ। ब्रह्माजीले पनि सृष्टि कार्य गर्दा पहिले यौन साधना गरेका थिए रे। यसरी देवताको पालादेखि अस्तित्वमा रहेको यौनको अपरिहार्यतालाई कसैले नकार्न सक्दैन। तर यसो भनेर जुनसुकै अवस्थामा पनि यौन आग्रह स्वीकार्य चाहिँ हुँदैन। विवाह बन्धनमा बाँधिएपछि आफ्नी पत्नीसँग मात्र सन्तानोत्पत्तिको उद्देश्य बाहेक अरूबेला अरूसँग शारीरिक सम्पर्क हुनु उचित होइन भन्ने र सम्पूर्ण जीवनकालमा 2 या 3 पल्ट मात्रै आफ्नी पत्नीसँग शारीरिक सम्पर्क हुनुपर्छ भन्ने हाम्रो धर्मशास्त्रको मान्यता छ। तर व्यवहारमा यो नियम लागू हुन सकेको पाइँदैन। वस्तुतः पवित्र वैवाहिक बन्धनपछि दम्पति बीच हुने यौन संसर्गलाई मात्र कानुनले र धर्मले पनि उचित मानेको छ। हाम्रो संस्कार र सामाजिक मान्यता अनुसार पनि यौन सम्बन्धको उचित अवसर भनेको विवाह पछि हो, विवाह अघि होइन। त्यसर्थ विवाह अगाडि यौन सम्पर्क हुनु सर्वथा अनुचित देखिन्छ। स्त्रीको 16 वर्षभन्दा पहिले र पुरुषको 25 वर्षभन्दा पहिले आफ्नो रज र वीर्यलाई कुनै हालतमा पनि स्खलित हुन दिनु हुँदैन। यदि 25 वर्षभन्दा कम उमेरको पुरुष यदि 16 वर्षभन्दा कम उमेरकी स्त्रीमा गर्भाधान गर्छ भने त्यो गर्भ पेटमा निरापद रहँदैन, अर्थात् गर्भपात हुन्छ। यदि बालक पैदा भए पनि अल्प आयुको हुन्छ। यदि लामो समयसम्म बाँचे पनि दुर्बलेन्द्रिय र पृथ्वीको भार बनेर जीवित रहन्छ भन्ने कुरा वैदिक ग्रन्थ सुश्रुतमा उल्लेख भएको पाइन्छ। वर्तमान समयमा यौनको सही परिचालन नभएर नै हाम्रो देशमा कतिपय सन्तानको यही दशा भइरहेको तथ्य हाम्रा सामु छ। यसैगरी यौन सम्पर्कको अनियमितताको परिणामस्वरूप अनेक यौनजन्य रोगको शिकार पनि मानिस बनेका छन्, जसमा एड्स प्रमुख हो। यस्तै अर्को यौन विकृतिको उपज हो वेश्यावृत्ति। यस्तै गर्भपातको समस्या आदिबाट अनेकौं युवा युवती पथभ्रष्ट बनेका छन्। यति मात्र होइन, विश्वभर फैलिएको होमोसेक्स लगायत अनेकौं बलात्कारका घटना जसबाट कैयौं युवती विवाहपूर्व नै कुण्ठित जीवन जिउनु पर्ने अवस्थामा छन्, यी सबै विवाहपूर्व यौन सम्पर्क राख्नका कारणबाट सिर्जित परिणाम हुन्। दाम्पत्य सुख तथा सुप्रजननको उद्देश्यले विवाह कुन उमेरमा गर्नुपर्छ भन्ने बारेमा हुन त मतभेद छ, तर सबैले यो कुरालाई चाहिँ स्वीकार गरेका छन् कि कम उमेरमा विवाह गर्नुको परिणाम राम्रो हुँदैन। यस सम्बन्धमा उमेर मात्र होइन, केटा र केटीको चरित्र, बुद्धि र अनुभवलाई पनि ध्यान दिनुपर्ने हुन्छ। प्राचीन कालमा विवाहलाई ईश्वर तथा राज्यद्वारा निर्धारित पवित्र कर्म मानिन्थ्यो। धेरै मान्छेले विवाहित जीवनमा वाञ्छित यौन सन्तोषका सम्बन्धमा गलत धारणा पनि राख्ने गरेको पाइन्छ। यसैले हुन सक्छ कतिपय महापुरुषहरूले यौन संसर्ग नै नरक जाने बाटो हो भनेर विवाहित जीवनको एक पत्नीव्रत यौन सम्बन्धलाई पनि महत्त्व नदिई यसलाई नगण्य ठानेका हुन सक्छन्। पुरुषहरूको अपेक्षा स्त्रीहरूको लागि विवाह अधिक महत्त्वपूर्ण हुन्छ, किनकि पति र सन्तानको रेखदेखमा आवश्यक मात्रामा बढी समय उनीहरूको व्यतीत हुन्छ। पुरुषका लागि घर भनेको त आराम गर्ने ठाउँ जस्तो मात्र हुन्छ, किनभने पुरुषको घर र परिवारसँगको निकटता कम हुन्छ। ज्यादा जसो समय र जीवनको धेरै भाग घर बाहिर नै बित्दछ पुरुषको। त्यसैले घरायसी गतिविधिमा उति हात पुरुषको नरहेको पाइन्छ। यसबाट के बुझिन्छ भने विवाहप्रतिको चाहना प्रबल हुनुमा स्त्री जातिको यौन सम्पर्कको पनि अन्तरिच्छा छिपेर रहेको हुन्छ। पहिले विवाह र प्रजनन भन्नु एकै थियो। उद्देश्यका दृष्टिले यी अविभाज्य थिए। विवाहको अनुमति दिनु भनेको मतलब प्रजननको अनुमति दिनु थियो र प्रजननको विरुद्ध सल्लाह दिनुको मतलब नै विवाहलाई निषेध गर्नुहुन्थ्यो। आज न केवल ती व्यक्ति जो सन्तानको इच्छा राख्दैनन्, बल्कि ती व्यक्ति पनि जो सन्तान चाहन्छन् सामान्यत गर्भनिरोध सम्बन्धी आवश्यकतालाई स्वीकार गर्न थालेका छन्। गर्भनिरोध प्रक्रियाको ज्ञान अब विस्तृत रूपमा फैलिँदै गएको छ र साथसाथै सबै सभ्य देशमा यो मान्यता बढ्दै गएको छ।
कि स्त्री पुरुषको बीच अधिक स्वतन्त्रता आवश्यक छ। आजभोलि छोडपत्र लिनुदिनु सामान्य कुरो भइसकेको छ। स्त्रीहरूलाई बढी सामाजिक र कानुनी स्वतन्त्रता प्राप्त भइरहेको छ। यसरी हेर्दा विवाहको मतलब इन्द्रिय सुखभोग मात्र होइन, शूरवीर र परोपकारी सन्तान उत्पादन गरेर आफ्नो कुलको मर्यादा कायम राख्नु र देशको पनि उपकार गर्नु हो भन्ने मान्यता अनुरूप नै यौन सम्पर्क कायम हुनुपर्छ। हाम्रो समाजका अधिकांश मानिस शारीरिक बनावटका दृष्टिले आजन्म ब्रह्मचर्यका लागि अयोग्य छन् भनेर फ्रायडले भनेका छन्। मानवीय मर्यादाका लागि पनि यौन सम्बन्ध एउटा पवित्र कार्य हो भन्ने कुरो सबैले बुझ्नुपर्छ। सुन्दर ढङ्गको जीवनयापन गर्नका लागि पवित्र प्रेम स्थापित गर्नु जरुरी हुन्छ। यसका लागि सेक्स अपरिहार्य छ। त्यसको मूलद्वारमा प्रवेश पाउन यस्तो निश्चल हातले ढोका खोल्नुपर्छ जसमा कुनै पनि दाग नलागेको होस्, अर्थात् कलङ्करहित बनी जीवनको उदात्त उद्देश्यको स्मरण गर्दै यौन उपभोग गर्नुपर्छ। परापूर्वकालदेखि नै यौनलाई आगोसित तुलना गरेको पाइन्छ। आगोको स्वभाव जस्तै यौनको स्वभाव हुन्छ। त्यसैले यसले परिस्थिति अनुसार फाइदा पनि गर्छ, हानि पनि गर्छ। यौन प्रत्येक व्यक्तिको खाना पछिको दोस्रो भोक बनेको छ। यौन भोकले अतृप्त मानिसले केही गर्न सक्दैन। वैवाहिक जीवनमा बाँधिएर पनि पुरुषले अन्य स्त्रीहरूसँग र स्त्रीले अन्य पुरुषसँग सहज रूपमा शारीरिक सम्पर्क गर्दै आएको देखिन्छ। त्यसका अतिरिक्त निद्रावस्थामा संयमी पुरुषलाई स्वतस्फूर्त स्खलनबाट परितृप्ति मिल्छ। पुरुषको दाँजोमा स्त्री जातिको यौन आवेग अधिक प्रबल हुन्छ, तर यस्ता नारीहरू जसलाई मैथुनिक अनुभव हुँदैन, यौन आवेग प्रबल हुँदा पनि सामान्यतः निद्रावस्थामा पुरुषको जस्तै परितृप्ति मिल्दैन। फलतः यौन सम्बन्धी विकारको सूत्रपात हुन थाल्छ र अनेक अनैतिक क्रियाकलापहरू हुन जान्छन्। पवित्रता एउटा यस्तो गुण हो जो सबै प्रकारका मत मतान्तर र धर्मबाट स्वतन्त्र छ। संसारमा प्रचलित विभिन्न धर्म काम अर्थात् यौन भावलाई रोक लगाइएको पाइन्छ। अर्को शब्दमा भन्नुपर्दा यसको अर्थ हुन्छ कि कुनै बताइएको सीमाभन्दा बाहिर यौन कार्य गर्नु पाप हो। प्राचीन कालमा असभ्य जातिका बच्चालाई मैथुन सम्बन्धी खेल खेल्न मात्र नभई मैथुन गर्नलाई पनि पुरै छुट हुन्थ्यो। यसलाई अझ पवित्र संस्कार मानी पर्व आदिसँग सम्मिलन गराइन्थ्यो। पछि विभिन्न प्रयोगहरू हुँदै बिस्तार बिस्तार त्यस आदिम प्राकृतिक पवित्र प्रथाको अन्त्य हुँदै गयो र वैज्ञानिक विकास हुँदै गएर सभ्य मनुष्यको यौन इतिहासको आरम्भ भयो। यसरी देवताका पालादेखि परिपालित हुँदै आएको र आजका वैज्ञानिकहरूले पनि यौन एक पवित्र प्राकृतिक सत्य र आवश्यकता हो भनेर स्वीकारिएको यस वर्तमान घडीमा मानिसले उच्छृङ्खलता र व्यभिचारको रूपमा यसको आदर्शतालाई धमिल्याइरहेका छन्। यसको गलत ढङ्गले उपयोग भइरहेको छ। त्यसैले विवाह अगाडि यौन सम्पर्क कुनै पनि हालतमा उचित देखिँदैन र मान्य हुँदैन। विवाहपूर्व अँगालिने यौन सम्पर्कलाई समाजले सदैव निरुत्साहित गर्छ र त्यस्तो क्रियाकलापबाट उत्पन्न सन्तानलाई नाजायज भनेर बहिष्कार पनि गरिन्छ। यसरी युवा युवती आफैले आफू र आफ्नो परिवारको इज्जतलाई खुलेआम निलाम गरेका छन्। असन्तुलित यौन सम्बन्धबाट विचलित बनेका र यसको महत्तालाई आत्मसात गर्न नसकेका कैयौँ युवा युवतीको नारकीय जीवन हाम्रो अगाडि जटिल समस्या बनी खडा भएका छन्। यस सम्बन्धमा प्रत्येक अभिभावकले पनि ध्यान पुर्याउनु पर्ने देखिन्छ। आफ्ना सन्तानलाई यौन सम्बन्धमा आवश्यक मात्रामा जानकारी दिनु हरेक आमा बाबुको दायित्व हो, किनभने छोराछोरीलाई सबै कुराको जानकारी हुनु जरुरी छ। उनीहरूले शरीरबारे जान्नुपर्छ, शरीरको बनावट कस्तो छ, प्रजनन क्रिया भनेको के हो, त्यस्तै गर्भधारणबारे ज्ञान हुनुपर्छ। यौन सम्पर्कको निश्चित अवधिबारे पनि जानकारी दिनु अति आवश्यक हुन्छ, जसले गर्दा अन्जानमा अज्ञानतावश हुने यौनजन्य पीडाबाट बालबालिकाहरू मुक्त हुन सकुन्। चाहिँदो बेलामा आवश्यक मात्रामा अभिभावकहरूले तत्सम्बन्धी सही ज्ञान बोध नगराउनाले पनि अधिकांश छोराछोरीहरू गलत कार्य गर्नतर्फ प्रेरित बनेका हुन् भन्ने कुरालाई नकार्न सकिँदैन। त्यसैले माथि भनिएका यावत कुराहरूको निचोड भनेको के हो भने विवाह अगाडि यौन सम्पर्क जायज होइन, गलत प्रक्रिया हो, पाप हो। यस कार्यलाई हामीले हर तरहबाट रोक्ने प्रयास गर्नुपर्छ। यसैमा हाम्रो भलाइ छ, हाम्रो इज्जत छ, हाम्रो बडप्पन छ। अझ भनौँ भने यसैमा हाम्रा सुन्दर बालबालिकाको उज्जवल भविष्य छ, सुरक्षित जीवन छ।